सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू, आजको लागि केही वाच लिस्टका साथसाथै बजारमा हाम्रो रणनीति के हुनेछ, बजारको अबको यात्रा कता हुँदैछ सो सम्बन्धी पनि केही चर्चा रहनेछ। भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथै स्टक सम्बन्धी केही जानकारी चाहनुहुन्छ भने अवश्य पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यहाँ न्युज आएको छ, ठुला लगानीकर्ताहरूले लोन लिएर धमाधम सेयर बजारमा इन्ट्री गर्दै ठुलो कर्जा 49% बढ्यो, एक वर्षमा थपे 23 अर्ब 33 करोडको सेयर कर्जा भनेर न्युज आएको छ। यो हामी केही चर्चा गरौँ। यहाँ हेरौँ त, पछिल्लो एक वर्षको अवधिमा मार्जिन प्रकृतिको सेयर धितो कर्जा ठुलो कर्जा करिब 49% बढेको छ। राष्ट्र ब्याङ्कले प्रकाशित गरेको चालु आर्थिक वर्षको मङ्सिरसम्मको तथ्याङ्क अनुसार गत वर्षको मङ्सिरको तुलनामा 1 करोडभन्दा बढीको सेयर कर्जा 48.78% बढेको भनेर यहाँ न्युज आएको छ। त्यसै गरेर यहाँ पनि हेरौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले गत वर्षको मङ्सिरसम्म 1 करोड माथिको सेयर कर्जा 47 अर्ब 84 करोड प्रवाह गरेकोमा यो वर्ष मङ्सिरसम्म आइपुग्दा 71 अर्ब 18 करोड रुपियाँ पुगेको छ। एक वर्षको अवधिमा 1 करोडभन्दा माथिको सेयर कर्जा कम्तीमा 23 करोड 33 लाख रुपियाँ थपिएको भनेर यहाँ न्युज आएको छ। भन्दाखेरि व्यक्तिगतका साथसाथै संस्थाहरूका लगानीकर्ताहरूले पनि के गरेका छन् भन्दाखेरि ठुलो सङ्ख्यामा धितो सेयर लोन लिएको भन्ने न्युज आएको छ। यो निकै नै लामो न्युज समेत रहेको छ, हजुरले पनि हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ, यो न्युज हजुरले मजाले पढ्न सक्नुहुन्छ है। टेबल समेत दिएको छ भन्दाखेरि यसलाई हेर्न सकियो। त्यसै गरेर मेरो लगानीमा हेरौँ, आज डलरको भाउ के भएको छ यो पनि हेरौँ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार अमेरिकी डलर एकको खरिद मूल्य 128 रुपियाँ पुगेको छ र बिक्री दर 138 है, 138.28 पैसा रहेछ। त्यसै गरेर बिक्री दर 138.88 पैसा कायम भएको छ। युरोपियन युनियनको खरिद दर पनि यहाँ दिएको छ भन्दाखेरि हेरौँ एक डलरको कति पुगेको रहेछ त। डलरको हेर्दाखेरि यहाँ हेर्नु त साथीहरू, dollar to rupees equal to dollar हेरौँ त। डलरको भ्यालु हेर्दाखेरि कति देखाउँदैछ त अहिले? नेपाल यहाँ हेरौँ त मजाले यसमा के देखाउँदैछ, 138.7 बिस्तारै बढिराखेको जस्तो। अझै पनि हेरौँ त अल्टिमेट हाईको नजिक पुगिराखेको छ भन्दाखेरि यो के हो, अब केही रिस्क हुनेछ, तर महँगाई समेत बढिराखेको छ बिस्तारै। यो पनि सबैलाई थाहा नै। अब जाउँ नेप्सेमा। नेप्सेको चर्चा गर्दाखेरि हामीले नेप्से हेरौँ त साथीहरू। र आजको इम्पोर्टेन्ट भनेको के हो भन्दाखेरि नेप्सेले के गरिराखेको छ, यसले हामीले कसरी पोजिसन लिने भन्दाखेरि आजको न्युज त्यति खराब न्युज बजारलाई असर पार्ने केही पनि आएको छैन। र यो हेरौँ त बजार कता जाँदैछ, एकचोटि यो पनि हामीले चर्चा गर्नुपर्छ है साथीहरू। यहाँ हेर्नुहोला, बिस्तारै बजार अपट्रेन्डमा रहेको छ। लामो अथवा मध्यम टाइम फ्रेममा हेरौँ है, एकदमै बजार के हुँदैछ, बुलिस मोमेन्टमले अघि बढिराखेको देखिराखेको छ। यो एउटा ट्रेन लाइनको निर्माण गरिराखेको छ। बजारले बिस्तारै के हुँदैछ, माथि माथि सर्केर गइराखेको सबैले देखिराखेका छौँ। र यहाँदेखि हामीले हेर्न सकिन्छ यसरी अपट्रेन्ड पनि बजारले लिइराखेको, छोटो टाइम फ्रेममा पनि बजार माथि नै देखिएको छ। यस के को सङ्केत भन्दाखेरि यो भनेको बुलिस सङ्केत रहेको छ। बजारमा के भइराखेको भोल्युम हेरौँ त 4-5 कारोबार दिनमा एग्रेसिभ रूपमा भोल्युम आउनु पनि बजारका लागि निकै नै महत्त्वपूर्ण। विकलीमा पनि के छ, स्टिल रूपमा एकदमै पोजिटिभ छ। आरएसआई एमएसिडीबाट हामी के हुन सक्छौँ, मजाले पोजिटिभ हिस्टोग्रामहरू पनि माथि माथि नै क्रिएट भइराखेको छ भन्दाखेरि यो भनेको एकदमै राम्रो सङ्केत बजारका लागि रहेको छ। बजार लगभग बुलमा प्रवेश गर्ने सङ्केतमा रहेको छ भन्दाखेरि अबको हाम्रो टार्गेटहरू लगभग यो एरिया है, 2800 सम्मको टार्गेटहरू बजारमा लिन सकियो। यो एरियामा सेलरहरू निकै नै हाबी रहेको हामीले देखेका थियौँ पहिले पनि र अहिले पनि के छ भन्दाखेरि यो एरियामा फसेका साथीहरूले एक्जिट गर्ने भएको कारणले गर्दाखेरि यो एरियामा सेलरहरू हाबी हुन सक्ने बुझिराखेका छौँ। र हुने साथीहरूले के गर्ने भन्दाखेरि अहिले होल्ड गर्ने, बाई गर्न सकिन्छ। मैले बताएको थिएँ बिस्तारै यो रेन्जहरूमा हामीले के गर्ने भन्दाखेरि बाईहरू थप्दै जाने, घटे पनि बाई गर्ने र यो एरियामा पनि बाई गर्ने र वृद्धिपछि केही अब हामीले त्यति बाईको लागि प्रिफर गरेनौँ र घटुन्जेल हजुरले मजाले बाई गर्ने है। इन्ट्राडेमा पनि राम्रो स्टकहरू बाई गर्न सकियो, जस्तै एचआरएल हेरौँ है, वाच लिस्टहरू एचआरएललाई हामीले के गर्ने, लगभग यो रेन्जमा 820को रेन्जमा आउँछ भनेदेखि हामीले बाई गर्न सकियो। त्यसै गरेर एचआइडिसिएल पनि हामीले के गर्न सकिन्छ, बाई गर्न सकिन्छ। ट्याक्कै अहिले बाई जोनमा आएका स्टकहरू है ट्याक्कै 50देखि बढ्न प्रयास गर्दैछ। कम्तीमा पनि 230को रेन्ज 35को रेन्जमा आउँछ भनेदेखि यसलाई पनि एड गर्न सकियो। त्यसै गरेर एसपिएचएल आजको लागि महत्त्वपूर्ण बन्न सक्छ। हेरौँ त अपट्रेन्ड लिइराखेको छ, शानदार अपट्रेन्ड, कम्तीमा पनि 1000सम्म जान सक्छ यसले। र अहिले के गरिराखेको बिस्तारै माथि माथि सर्किँदै जाँदैछ भन्दाखेरि यो पनि एकदमै पोजिटिभ हामीले देखिराखेका छौँ। त्यसै गरेर अन्य स्टकहरूलाई हेर्दाखेरि एमसिएचएल है, एमसिएचएललाई पनि हेर्नुहोला। एमसिएचएल के गर्दैछ हेर्नु त, अपट्रेन्ड कसरी लिँदैछ कसैले पनि नबुझ्ने। एमसिएचएलहरू आउँछ के गरिराखेको छ बिस्तारै यसले माथिल्लो ट्रेन लाइनलाई यो ट्रेन लाइनको ब्रेकआउट गर्दै माथि सस्टेन भएको छ र 670को रेन्जमा पनि मिल्छ भनेदेखि एड गर्ने, कम्तीमा पनि 800सम्म पुग्न सक्छ है, 800सम्मको टार्गेट हुन सक्ने देखिराखेको छ। यसलाई पनि एकदमै वाच लिस्टमा हजुरले राख्नुहोला। त्यसै गरेर अन्य स्टकहरूबाट हेर्दाखेरि हेरौँ त, जस्तै लाइफ इन्सुरेन्सबाट पिएमएलआईलाई, आइएलआईलाई के गर्यो, एकचोटि बढ्यो, फेरि त्यसपछि सपोर्ट खोज्दैछ भन्दाखेरि घटेको अवस्थामा 550तिर आयो भने मजाले हामीले एड गर्न सकियो। त्यसै गरेर आइएलआई हेर्नु त बढ्न लागेको छ, बिस्तारै के गरिराखेको छ, अपट्रेन्ड लिँदैछ, यसलाई पनि हामीले के गर्न सकियो, एड गर्न सकियो। त्यसै गरेर अन्य स्टक एसआरएलआई नबढेको स्टक है, एसआरएलआईलाई पनि के साइडवेज जस्तो देखाएको छ। यहाँ आरएसआईमा पनि के भइराखेको, केही गिरावट जस्तो देखिएको छ। यो एरियादेखि हेर्नु त ट्रेन्ड लाइनलाई ड्रप गर्छौँ भनेदेखि के हुँदैछ, अप ट्रेन्ड नै छ बजार, तर बिस्तारै माथि गइराखेको छ। यहाँनिर ट्याक्कै सपोर्ट लिएर माथि जान्छ भनेदेखि अहिलेको बाइङ एकदमै पर्फेक्ट हुनेछ। यो एरियामा हजुरले बाई गरेर केही समय होल्ड गर्नुहुन्छ भनेदेखि कम्तीमा पनि यो एरिया 770सम्मको टार्गेटहरू हामीले लिन सक्छौँ है। त्यसै गरेर जुन एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कलाई पनि वाच लिस्टमा राख्नुलाई एकदमै साइडवेज रहेको छ। अब बढ्ने तर्खर हेरौँ त भोल्युमहरू पनि इन्क्रिज भइराखेको छ भन्दाखेरि यो अवस्था भन्यो बाइङको अवस्था, जति सकिन्छ तल्लो रेन्जहरूमा बाई गर्ने। विकलीमा पनि बाई सिग्नल जनरेट गर्नै लागेको छ भन्दाखेरि अबको भनेको के हो, एकदमै पोजिटिभ मोमेन्टम एमएनबिबिएललाई पनि आइराखेको छ। एलबिबिएललाई लुम्बिनी विकास ब्याङ्क पनि हेर्न सकियो कि वाच लिस्टहरूमा घटिराखेको छ, घटेपछि केही बढ्ने प्रयासहरू गर्दैछ भन्दाखेरि राम्रोसँग यसलाई पनि हेर्न सकियो माथिको टार्गेट हुने। त्यसै गरेर लाइभ अब हेरौँ, अभियान एकदमै बढिसकेको छ। यसलाई के गर्ने, अब टार्गेटहरू हिट गर्यो। यो एरियासम्म हेर्नुहोस् त टार्गेटहरू मजाले टार्गेट अचिभ गरेको छ भन्दाखेरि यसलाई अहिलेको लागि के गर्ने, ट्रेन लाइनको तल्लो 1040सम्म आयो भने केही एड गर्न सकियो। त्यसै गरेर अर्को स्टक हामीले हेर्नेछौँ जुन रहेको छ युनिक नेपाल है। युनिक नेपालको कुरा गर्दाखेरि बढ्न सुरु गर्दैछ, बिस्तारै के गर्यो, अप ट्रेन्ड लियो, त्यसपछि साइडवेज बिताएको छ भने तल्लो रेन्जहरूमा हामीले पाउँछौँ भनेदेखि केही एड गर्नको लागि युनिक नेपाललाई पनि हेर्न सकियो, समाजलाई हेर्न सकिन्छ। अब के हुँदैछ, यिनीहरूको पालो आउँदैछ है, एकदमै यसको पालो पनि बिस्तारै आइराखेको छ भन्दाखेरि हजुरले यो स्टकलाई, सेक्टरलाई पनि वाच लिस्टमा राख्नु होला। एकदमै राम्रोसँग माथि जान सक्ने मैले देखिराखेको छु। किन भन्दाखेरि अन्य स्टकहरू बढिरहँदा यसले के गरेको छ, एकदमै साइडवेज बिताएको छ। त्यसै गरेर युएनएच पिएललाई पनि केही वाच लिस्टमा राख्न सकियो, बढिराखेको छ, घटिने बित्तिकै हामीले तल्लो रेन्जहरूमा क्याच गर्न सकिन्छ। त्यसै गरेर एमबिजेसी थुप्रै स्टकहरू चाहिँ यी स्टकहरूलाई पनि क्याच गर्न सकिन्छ। त्यसै गरेर जिएचएल, जिएलएच यी स्टकहरू बढ्न बाँकी छन्, यिनीहरूलाई पनि वाच लिस्टमा राख्न सकियो। साहसलाई पनि आजको लागि हेर्न सकिन्छ, साहस घटिराखेको छ, यसलाई पनि वाच लिस्टमा राख्न सकियो। त्यसै गरेर सानीमा जिसिआई पनि बढ्न बाँकी स्टकमध्ये हो, यो सपोर्टमा आउने बित्तिकै केही क्याच गर्न सकिन्छ। त्यसै गरेर एचइआई बढिराखेको छ, बिस्तारै यसलाई पनि एकुमुलेसन गर्नेतर्फ जानु पर्यो। एसएचएललाई पनि हामीले हेर्न सकिन्छ। आज हेर्नु त अप ट्रेन्ड लिएको छ, तल्लो रेन्जहरूमा बाई गरेर केही प्रोफिटहरू ओएचएल, टिआरएच, स्टकहरू पनि केही हेर्न सकिन्छ। सिजिएच त बरु यो बढ्न बाँकी रहेको छ। यो ट्याक्कै बढ्छ भनेदेखि यो रेन्जहरूमा हामीले क्याच गरेर यो एरियासम्मको लागि सेल्स सिग्नलहरू हामीलाई प्राप्त हुन सक्छ। हजुरले पनि आज यी सेक्टरहरूलाई जियुएफएल लगायतका स्टकहरू, आइसिएफसी स्टकहरू यो सपोर्टमा के गर्छ त फेरि तल आएर बाई कन्फर्मेसन दिन्छ भनेदेखि हामीले फेरि बाईका लागि हेर्न सकिन्छ। हेरौँ त बाई कन्फर्मेसन आउँदैछ भन्दाखेरि आइसिएफसी लगायतका, बिएफसी लगायतका स्टकहरूलाई हेर्न सकिन्छ है। त्यसैले हजुरले के गर्ने, वाच लिस्टहरूमा राखिराख्नु होला। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ साथीहरू। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हजुरले पनि कुनै स्टक सम्बन्धी जानकारी चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। हवस् त, नमस्ते।